आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई को हो भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ। जय मसीह। आज मंगलबार जुलाई 28 तारिक साउन 12 गते। आजको बाइबलीय खण्ड एफिसीको पुस्तक 2 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। एकजना किसानले एकपटक जंगलमा एउटा सानो चिल समात्यो। त्यसलाई घर ल्यायो अनि आफ्ना कुखुरा र टर्कीहरूका बीचमा हुर्कायो। 5 वर्षपछि एकजना प्रकृतिविद् उसलाई भेट्न आयो र त्यो चरालाई देखेर भन्यो, त्यो चिल हो, कुखुरा होइन। किसानले भन्यो, हो, तर मैले यसलाई कुखुरा बन्नका लागि हुर्काएको छु। त्यो प्रकृतिविदले भन्यो, यसको पखेटाको चौडाइ 15 फिट छ, यो चिल नै हो। किसानले भन्यो, तर यो कहिले उड्ने छैन। त्यो प्रकृतिविदले असहमति जनायो। यसकारण तिनीहरूले आआफ्नो तर्क परीक्षण गर्ने निर्णय गरे। पहिले त्यो प्रकृतिविदले चिललाई उठायो र भन्यो, त चिल होस्, त आकाशमा उड्नका लागि बनेको होस्, यस पृथ्वीको होइनस्, आफ्नो पखेटा फैलाएर उड। त्यो चिलले कुखुराहरू देख्यो र तलतिर हाम फाल्यो। भोलिपल्ट त्यो प्रकृतिविदले चिललाई घरको टुप्पोमा लग्यो, फेरि त्यही कुरा भन्यो र चिललाई जान दियो। फेरि त्यसले तल कुखुराहरू देख्यो र तिनीहरूसँगै चारा खान तल झर्यो। अर्को एक पटक प्रयास गरौँ, त्यो प्रकृतिविदले भन्यो। अब उसले चिललाई पहाडमा लग्यो। डरले काँप्दै त्यो चराले वरिपरि हेऱ्यो अनि त्यो मानिसले त्यसलाई सूर्यतर्फ हेर्न लगायो। जब उसले पहिले झैँ त्यसको वास्तविक पहिचानबारे बोल्दै थियो, त्यो चिलले अचानक आफ्नो पखेटा फैलायो, ठूलो स्वरले करायो अनि कहिले नफर्किने गरी उडेर गयो। परमेश्वरले तपाईँलाई को बन्न सृष्टि गर्नुभयो र बोलाउनु भयो भन्ने कुरा तपाईँले जान्नुपर्छ। अनि त्यो काम सही वातावरणमा, सही सङ्गतमा र सही जानकारीमा मात्रै हुन्छ। परमेश्वरले तपाईँको बारेमा के भन्नुभएको छ भन्ने जान्नुमा। हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यसकारण आफूले के गर्नुपर्ने हो भन्ने जान्नका लागि आफू को हो भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।